मणिपुरमा 3 मे 2023 मा हिंसा भड्किएको लगभग एक वर्ष र 6 महिना बितिसकेको छ, जसमा 200 भन्दा बढीको मृत्यु भएको छ र 65,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। तर ठूला प्रश्नहरू भने अझै पनि बाँकी नै छन्। यो हिंसा पहिलो स्थानमा किन सुरु भयो र यो किन भयो? मणिपुर आज पनि किन जलिरहेको छ? मेइतेई र कुकी समुदायहरू तीव्र रूपमा विभाजित भएका छन्। तिनीहरू बीच गहिरो अविश्वास चलिरहेको छ। मेइतीले असम राइफल्स कुकीको पक्षमा रहेको बताउँछ, जबकि कुकीले राज्य पुलिस र सरकारले मेइतीलाई पक्षपात गरेको आरोप लगाउँछन्। यो द्वन्द्वको पछाडि वास्तविक कारण के के हुन्? यो भूमि जातीय र राजनीतिको बारेमा मात्र हो वा खेलमा केही अरू थप छन्? र किन यस्तो देखिन्छ कि हिंसा कहिल्यै अन्त्य हुँदैन? आजको भिडियोमा हामी इतिहास, ट्रिगरहरू र मणिपुरको चलिरहेको लडाईँलाई अनप्याक गर्नेछौँ। मणिपुरमा पछिल्ला दिनहरूमा हिंसाको स्थिति अत्यन्त गम्भीर भएको छ। विशेष गरी मेइती समुदाय र कुकिजो आतंकवादीहरू बीचको द्वन्द्वमा। हालैको घटनामा कुकी आतंकवादीहरूले अचानक सीआरपीएफ जवानहरूको तैनातीमाथि आक्रमण गरे, जसको परिणामस्वरूप 10 कुकिजो आतंकवादीहरू मारिए। यद्यपि आक्रमण असफल भयो। यसले कुकी समूहका आतंकवादीहरूलाई आक्रोशित गर्यो। मणिपुरभर क्रूर प्रतिशोधी आक्रमणको लहर चलायो। जिरीबाममा भएको एउटा भयानक घटनामा 10 मेइती नागरिकले हिंसाबाट बच्न खोजेका थिए। दुर्भाग्यवश तीमध्ये 4 मारिए र 6 जनालाई आतंकवादीहरूले लगे। मणिपुरको जिरीबाममा अपहरणमा परेका 6 जना मध्ये 3 जनाको शव 15 किलोमिटर टाढा अन्तर्राज्यीय सीमा नजिकैको नदी किनारामा फेला परेको छ। यी निरन्तर हमलाहरूसँगै भारत सरकारका लागि एउटा प्रश्न खडा भएको छ, यसलाई आतंकवादको कार्य मान्नुपर्ने होइन? सन् 2018 मा मणिपुर सरकारले लागु औषध विरुद्धको अभियान सुरु गरेपछि पहाडी क्षेत्रको कुकिजो बाहुल्य दुर्गम इलाकामा जम्मा 19,135 एकड इलिगल अफिम खेतीलाई राज्य प्रहरी मणिपुर राइफलले नष्ट गरेको थियो। रिजर्भ बटालियन र केन्द्रीय सेना, नागरिक समाज सङ्गठन मीरा पाइबी महिला सामाजिक आन्दोलनको सहयोगमा धेरै कुकिजो लागु औषध कारोबारी र तस्करहरू पक्राउ परेका थिए। यसबाहेक मणिपुर सरकारले पनि हिंसा सुरु हुनुभन्दा अगाडि 2480 इलिगल इमिग्रेसन पत्ता लगाएको थियो। चङ्डेलका 10 गाउँमा बायोमेट्रिक्स लिइएको थियो, जसमा 1165 इलिगल इमिग्रेन्ट्स फेला परेका थिए। टेङ्नौपाल जिल्लाका 13 गाउँमा 1147 इलिगल इमिग्रेन्ट्स, चुराचन्दपुरमा 145 इलिगल इमिग्रेन्ट्स र बाँकी रहेका थिए। कमजोङ मणिपुरको एक जिल्ला हो, जसले म्यानमारसँग यसको पूर्वी सिमाना साझा गरेको छ। म्यानमारमा सैनिक विद्रोह र त्यसपछिका जनताका कारबाहीहरूका कारण सीमा नजिकै बसोबास गर्ने म्यानमारका मानिसहरू मणिपुर पसेका छन्। मणिपुरको कुकिजो समुदायसँग साझा जातीय सम्बन्धका लागि विभिन्न कुकिजो बाहुल्य क्षेत्रमा इलिगल इमिग्रेसनहरूले नयाँ गाउँहरू स्थापना गर्न थालेका छन्। यसले वन विनाश बढाएको छ। राज्य सरकारले इलिगल इमिग्रेसनहरूलाई पहिचान गर्न थप अभियान सुरु गरेका छन्, तर कुकिजो समुदायले राज्य सरकारको कार्यको निन्दा गर्दछ। मणिपुर सरकारले अफिम खेती र इलिगल इमिग्रेसन विरुद्ध गरेको कारबाहीका कारण निहित स्वार्थले द्वन्द्व सुरु भएको थियो। राज्य सरकारका यी सबै कारबाहीहरूपछि कुकिजो जनताले मेइती समुदायलाई घृणा गर्न थालेका छन् र कुकिजो जनताले मणिपुर सरकारसँग बदला लिने प्रयास गरे भने अर्कोतर्फ मणिपुर उच्च अदालतले राज्य सरकारले केन्द्रीय सरकारलाई सिफारिस पठाउन आदेश दिएको छ। उपत्यकामा आधारित मेइती समुदायद्वारा अनुसूचित जनजातिको दर्जाको माग गरे, तर कुकिजो जनताले यसलाई राज्य सरकार र मेइती समुदाय दुवैलाई बदला लिने मौकाको रूपमा लिइरहेका छन्। कुकिजो जनता उच्च अदालतको आदेशको विरुद्धमा खडा छन्। मेइती समुदायलाई अनुसूचित जनताको दर्जा दिनुपर्ने मागको विरोधमा कुकिजो जनताले मे 3 गते चुराचन्दपुरमा व्यापक विरोध र्याली निकालेका थिए। एकता जुलुसले चुराचन्दपुरमा उग्र रूप लिएको थियो। उग्र रूप लिएपछि दिउँसो 3:20 बजे कुकीका हतियारधारीले चुराचन्दपुरमा विरोध प्रदर्शन गरेका थिए, जो धेरैजसो कालो कपडामा पहिलो पटक कुम्बी निर्वाचन क्षेत्रको बाइखुरोक गाउँमा आँधीबेहरी हान्न खोजेका थिए। मेइती गाउँहरू यद्यपि तिनीहरूले पहिले मेइती जनसङ्ख्या भएको टोर्बुङ बङ्गलामा आक्रमण गर्ने निर्णय गरे। मेइतेई बासिन्दाहरूले आफ्नो घरमा ताला लगाएर धानबारीमा आफ्नो ज्यान जोगाउन दौडिए। प्रदर्शनकारीहरू र हतियारधारी कुकीहरूले मेइतीहरूको सम्पत्ति तोडफोड र नष्ट गर्न थाले। टोर्बुङ बङ्गला मेइतेई गाउँ लगभग कुकी जोम्बसले जलाइयो। छिटै कुकी-जो प्रभुत्व भएको चुराचन्दपुर सहर र मेइती प्रभुत्व भएको इम्फाल उपत्यकामा फैलियो र प्रत्येक क्षेत्रमा अल्पसंख्यक समुदायलाई लक्षित गर्यो। सबै कुकी-जोलाई इम्फालबाट निष्कासन गरिएको छ। चुराचन्दपुर वा अन्य कुकी-जो बाहुल्य पहाडी जिल्लाहरूमा कुनै पनि मेइतीहरू देखिँदैनन्। दुवै समुदायले एक अर्काप्रति अविश्वास, आक्रोश र घृणा व्यक्त गरेपछि विभाजनको रेखा पहिले भन्दा तिखो भएको छ। 3 मेमा म्यानमारबाट सीमापार लडाकुहरूले बलियो बनाएको ठूलो सङ्ख्यामा सशस्त्र कुकी-जो उग्रवादीहरूले लगातार मेइती नागरिकहरूलाई आक्रमण गरी मारिरहेका छन्। मणिपुरका मुख्यमन्त्री एन बीरेन सिंहले हिंसा भड्किएको र कुकी-जो आतङ्कवादीहरूलाई नेक्रो आतङ्कवादी घोषणा गरे, जसले सम्बन्धित निकायले शान्तिको अपिल गरे पनि नागरिकहरूलाई निरन्तर हमला गरिरहेका छन् भनेर कडा प्रतिक्रिया व्यक्त गरे। जारी हिंसाको साथमा कुकिन्पी मणिपुर केआइएमले जुलाई 13 मा एक विज्ञप्ति जारी गर्दै औपचारिक रूपमा घोषणा गर्यो कि यसले संविधानको धारा 3 अन्तर्गत छुट्टै राज्यको रूपमा आफ्ना मागहरू निर्दिष्ट गरिरहेको छ। यस विषयमा धेरैले भारत सरकारको आलोचना गरेका छन्, विशेष गरी प्रधानमन्त्री नरेन्द्र मोदीको मौनताबारे। मणिपुरमा हिंसा जारी रहेको छ र यसले त्यहाँको जनजीवनलाई ठूलो असर पारेको छ। केही विश्लेषकहरूका अनुसार प्रधानमन्त्री मोदीको यस विषयमा प्रतिक्रिया नआउनु र भ्रमण नगर्नुले सरकारको प्राथमिकता र राज्यको स्थितिप्रति उदासीनता देखाउन सक्छ। हिंसा नियन्त्रण गर्न जिम्मेवार असम राइफलहरू पनि कुकी-जो पिपल्सको पक्षमा थिए। अगस्त 5, 2023 मा दायर गरिएको एफआईआरमा असम राइफल्सले विष्णुपुर जिल्लाको क्यावाक्याटागोथोल रोडमा आफ्ना क्यासिपर गाडी पार्क गरेको आरोप लगाइएको थियो, जसले गर्दा पुलिसकर्मीहरूलाई अगाडि बढ्नबाट रोकेको थियो। जब राज्य पुलिस संदिग्ध कुकी नार्को आतङ्कवादीहरूको खोजीमा थियो, जसले तीन मेइती नागरिकहरूलाई मारेको थियो। त्यसपछि राज्य सरकारले केन्द्र सरकारलाई असम राइफल्सलाई जनताको हितमा स्थायी रूपमा कुनै अन्य अर्धसैनिक बलद्वारा प्रतिस्थापना गर्न अनुरोध गर्यो। फिजाम हेमनजित 20 वर्ष र लिन्थो इन्गन बिहिजाम 17 वर्षीय विद्यार्थीहरू थिए, जसलाई कुकी नार्को आतङ्कवादीहरूले अपहरण गरी हत्या गरेको आशंकामा चलिरहेको हिंसात्मक द्वन्द्वका बीचमा सेप्टेम्बर 25, 2023 मा भुइँमा मरेको अवस्थामा उनीहरू सामाजिक सञ्जालमा देखा परेका थिए। घटनामा संलग्न भएको आरोपमा अनुसन्धान ब्युरोले कैयौँलाई पक्राउ गरेको छ भने दुई विद्यार्थीहरू अझै पनि पत्ता लाग्न सकेका छैनन्। कुकी नार्को आतङ्कवादीहरूले विष्णुपुर जिल्लाका दुई स्थानमा आक्रमण गर्दा सर्वसाधारण जनतामाझ लामो दूरीका रकेटहरू तैनात गरे। मणिपुरका प्रथम मुख्यमन्त्री स्वर्गीय माइरेम्बन कोइरिङ सिंहको घरमा रकेट खस्दा एक 70 वर्षीय वृद्धको मृत्यु भएको थियो भने अन्य 5 जना घाइते भएका थिए। शुक्रबार सेप्टेम्बर 6, 2024 विष्णुपुर जिल्लामा स्थानीयहरूले भने कि एक मिसाइल जस्तो वस्तु विष्णुपुर जिल्लाको मोइराङ टाउनको सेन्द्र रोड क्षेत्र पछाडिको पहाडको पछाडिबाट घरमा धुवाको मुस्लो निस्किएको हो। घटना दिउँसो 3:30 बजे भएको हो। मोबाइल फरेन्सिक युनिटको टोलीले विष्णुपुर जिल्लामा भएको हमलापछि रकेटको गोलाको प्रमाण सङ्कलन गरेको छ। मणिपुरको बढ्दो जातीय विभाजन र राजनीतिक द्वन्द्वले गहिरो असर पारेको छ। राज्य र केन्द्र सरकारले हिंसा रोक्न प्रयास गरे पनि समुदायहरू बीचको आक्रोशले स्थिति झन जटिल बनाएको छ। मणिपुरका जनताहरूले शान्ति र सुरक्षाको खोजी गरिरहेका छन्, तर यो लडाईँ अन्त्य कहिले हुनेछ? के दुई समुदाय मिलेर शान्ति पुनर्स्थापना गर्न सक्लान्? समयसँगै यी प्रश्नहरूको उत्तर भने खुल्दै जानेछन्। धन्यवाद।